जुन खिचेको फोटो चाहिँ हामीले अब घरमै बसी बसी, रुममै बसी बसी चाहिँ यसरी चाहिँ हामीले देखाउन सक्छौँ विभिन्न ठाउँको दृश्यहरू। बर्खामा ओढ्नको लागि प्रयोग गरिने कागजलाई पनि हामीले कसरी सदुपयोग गर्न सक्छौँ त?
साथीहरू, म काइन मास्टरमा गएर यो फोटो राखेँ। फोटो राखिसकेपछि अब यतातिर अलिकति यसलाई तन्काउनु पर्छ। फोटो तन्काइसकेपछि
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि आज अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईहरूको मनमा चाहिँ के लाग्छ, कृपया आफ्नो मनमा लागेको कमेन्ट चाहिँ कमेन्ट बक्समा गर्नुहोला। र आज चाहिँ एउटा जानकारीमूलक भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। प्रायःजसो वास्तविक खबरबाट विभिन्न समाजमा घटेका घटनाहरू, विशेष गरी दुःखका भिडियोहरू प्रस्तुत गर्ने गर्छु र कहिलेकाहीँ यस्तै जानकारीमूलक भिडियोहरू पनि मैले लिने गरेको छु र यो भिडियो पनि हेर्नुहोला। र विशेष गरी आजको भिडियो के छ भने, अब बर्खा लागिसक्यो, पानी परिरहेको छ, एउटा ओढ्ने जुन पानी कागज भन्छन् त्यसलाई, प्लास्टिकको कागज, जुन मेरो ब्याकग्राउन्डमा केराको पात देखिरहेछ र अन्य रुखको पात देखिरहेछ, यस्तै हरियो एउटा पानी कागजबाट चाहिँ कसरी चाहिँ हामीले के गर्न सक्छौँ र कसरी चाहिँ हामीले घरमै बसी बसी जीवन बदल्न सक्छौँ। अहिलेको यो सोसल मिडियाको जमानामा यो विभिन्न सोसल मिडियाबाट, विभिन्न अनलाइनबाट चाहिँ पैसा कमाउने माध्यम छ। हामीले चाहिँ कसरी चाहिँ पैसा कमाउन सक्छौँ, घर बसी बसी विभिन्न ठाउँका दृश्यहरू देखाउने अथवा विभिन्न कुराहरू हामी एडिट गरेर अथवा त्यसलाई राखेर भिडियो बनाएर कसरी चाहिँ पैसा कमाउने तरिका चाहिँ हामीले आज सिक्नेछौँ। यतातिर साइडमा चाहिँ यो ग्रिन स्क्रिन यो कपडा हो, यो चाहिँ विभिन्न भिएफएक्स क्रोमा ब्याकग्राउन्ड हटाउनको लागि चाहिँ प्रयोग गरिने हो। बर्खामा ओढ्नको लागि प्रयोग गरिने कागजलाई पनि हामीले कसरी सदुपयोग गर्न सक्छौँ त?
साथीहरू, म काइन मास्टरमा गएर यो फोटो राखेँ। फोटो राखिसकेपछि अब यतातिर अलिकति यसलाई तन्काउनु पर्छ। फोटो तन्काइसकेपछि हामी चाहिँ जान्छौँ यो लेयरमा, त्यसपछि मिडियामा गएर त्यसपछि अहिलेको यो भिडियो चाहिँ हामीले कुन हो त्यो सेलेक्ट गर्छौँ। भिडियो पनि तपाईँको आइसक्यो र आइसकेपछि अब यहाँनिर चाहिँ जस्तो देख्न सक्छौँ हामी, यो जुन म बोलेको भिडियो, जुन पानी कागजको जुन ब्याकग्राउन्ड राखेर बोलिरहेको भिडियो, यसलाई चाहिँ कसरी हामी चाहिँ ट्याक्क काटेर ट्याक्कै सँगै त्यो फोटोसँगै हामी राख्न सक्छौँ, अब हेर्छौँ है त।
जुन खिचेको फोटो चाहिँ हामीले अब घरमै बसी बसी, रुममै बसी बसी चाहिँ यसरी चाहिँ हामीले देखाउन सक्छौँ विभिन्न ठाउँको दृश्यहरू।
ल है साथीहरू, अगाडि राखेको फोटोलाई यो भिडियोले छेकिरहेछ हैन, आधा रातो छ आधा ग्रिन छ। अब यसलाई चाहिँ टक्क क्रोमा कीबाट टक्कै यहाँ गएर चाहिँ यो कलर चेन्ज गरेर अलिकति केही परिवर्तन भयो। अब यसलाई चाहिँ टक्क लाएर भिडियो चाहिँ क्रोपिङ गर्ने, क्रोपिङ गरेपछि हुन्छ। क्रोपिङ ट्याक्क गरेर साइज मिलाउने, स्वाट्ट कता छ क्रोपिङ गर्ने, क्रोपिङ स्वाट्ट क्रोपिङ भयो। अब के गर्ने त भन्दाखेरि ट्याक्क यता राख्ने साइडमा अनि कलरहरू मिलाउने। साथीहरू, कलर मिलाउन चाहिँ गाह्रै भएर हुन्छ अलिकति। अब मिलाउन यो लगभग लगभग मिल्या छ, अलिकति मिल्न बाँकी छ। ट्याक्कै जे होस् मिल्यो भने चाहिँ ट्याक्क मिलेको, अहिले चाहिँ मिल्यो। अनि यसरी चाहिँ मिलाएर टक्क हामी देख्न सक्छौँ सँगै
विभिन्न ठाउँको दृश्यहरू, जस्तो विदेशका दृश्यहरू, कुनै स्वास्थ्य सम्बन्धी जानकारीमूलक टेक्निकल कुराहरू चाहिँ हामी देखाउन सक्छौँ र सिम्पल छ।
धेरै पहिलेको फोटो त्यही पनि टक्क सँगै भएको हामी देख्न सक्छौँ। यसरी चाहिँ हामी बनाउन सक्छौँ है त।
र कसैले पनि यो भिडियोलाई चाहिँ मजाकमा नलिनुहोला, एकदम जान्ने बन्यो भनेर चाहिँ त्यसो नगरिदिनु होला। एउटा थोरै मैले सिक्दै गरेको कुरा तपाईँहरूलाई सिकाएको मात्रै हो। अब हामी सबैसँग चाहिँ त्यस्तो आर्थिक रूपमा अब त्यो हुँदैन, अथवा कसैलाई चाहिँ त्यो बजार जाने अब टाढा हुन्छ, ग्रामीण बस्तीमा टाढा जाने, भाडा खर्च गर्ने यताउता, तर त्यो हुँदैन। डाटा लिएर भिडियो हाल्ने धेरै कुराहरू हुन्छ, सकारात्मक रूपमा लिनुपर्छ जे कुरालाई पनि। त्यस कारणले गर्दाखेरि एकदमै टाढा बजार छ, कपडा यो हरियो ग्रिन स्क्रिन कपडा लिने पैसा पनि छैन, भाडा त्यसै खर्च हुन्छ। यो एउटा 50 रुपियाँको प्लास्टिकले पनि मान्छेको जीवन बदल्न सक्छ। अहिले विभिन्न सोसल मिडिया, सोसल साइटबाट पैसा कमाउने माध्यम छ। त्यसैले तपाईँले पनि एउटा सकारात्मक, एउटा कसैलाई मोटिभेसन दिने खालको अथवा स्वास्थ्य सम्बन्धी जानकारी अथवा केही एउटा राम्रो कामहरू यो सोसल मिडियाबाट गर्नुभयो भने र यो एउटा जानकारी एउटा राम्रो, तपाईसँग स्टुडियो छैन, राम्रो स्टुडियो छैन र तपाईँले एउटा आकर्षक भिडियोहरू बनाउन चाहनुहुन्छ भने, एडिट गर्न चाहनुहुन्छ भने टक्क तपाईँहरूले यसरी चाहिँ बनाउन सक्नुहुन्छ। र यसलाई चाहिँ मजाकको रूपमा नलिनुहोला, नराम्रो कमेन्ट चाहिँ नगर्नुहोला भन्दै आजको जानकारी यति नै थियो। अन्य जानकारीमूलक र तपाईँहरूका दुःखका भिडियोहरू, प्रतिभा विशेष भिडियोको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ।